यहाँहरू सबैजनालाई नमस्कार छ। म टेकनाथ काफ्लेको तर्फबाट म फेरि आज चाहिँ अर्को चाहिँ भ्लग भिडियो लिएर आउँदैछु मेसिन मर्मत सम्बन्धी। म आज चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 तिर आइपुगेको छु। तपाईँ यताको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ है। ट्याक्क यहाँनिर चाहिँ 9 HP को मिनी टिलर रहेछ। यसमा चाहिँ समस्या आएको भन्नुभएको छ। दाइबाटै सुन्नु, समस्या के हो भन्नु त?
समस्या भनेको एकछिन जोत्छ, 2-3 मिनट पछाडि मेसिनै तातेर अफ भइहाल्छ, बन्द हुन्छ।
हजुर, मेसिन ओभरहिट हुन्छ, बन्द हुन्छ। यो कतिचोटि, योभन्दा अगाडि कतिचोटि यस्तो समस्या आएर बनाउनु भएको छ?
यो समस्या अगाडि खोलिवरी बनाएर ल्याएको भर्खर एकचोटि चाहिँ बनाएर ल्याएको, अनि हिजो अस्ति फेरि दुईचोटि देखाएर ल्याएको।
अगाडि पनि खोल्नु भयो होला नि त। कतिचोटि बनाउनु भएको? अस्ति चाहिँ के के बनाउनु भयो योभन्दा अगाडि थाहा?
पहिला चाहिँ भित्रको सबै खोलखाल पारेर बनाइदिनु भएको थियो, अनि त्यस पछाडि चाहिँ निकै चल्यो, लगभग निकै चल्यो।
ए अहिले चाहिँ के बनायो?
त्यस पछाडि यसपालि चाहिँ खै के भनेर थाहा भएन, दाइले लानु भएको थियो अर्कोमा,
यसपालि चाहिँ के बनायो त? थाहा भएन है। समस्या तपाईँको यसपालि के भएर देखाउनु भएको थियो त? यसपालि के समस्या भएर देखाउनु?
त्यही हो, सेम हो।
सेम। यसपालि चाहिँ इन्जिन खोलेन त्यसो भए?
खै त्यो मलाई थाहा भएन, मेसिनै खोलेर तल लग्यो।
थाहा भएन। भनेपछि 2-3 मिनट चल्छ अनि बन्द हुन्छ होइन त?
बन्द हुन्छ।
र यस्तो छ यो मेसिनको कहानी है। अब फेरि उहाँहरूको चाहिँ यता स्टार्टर पनि छैन रहेछ, डोरीले चाहिँ घुमाएर स्टार्ट गर्नु हुँदो रहेछ। मोबिल कति छ हेरौँ। मोबिल त झिक्नु भएको छैन नि यसको?
छैन,
कति लाउनु भएको थियो अरे?
1.5 लिटर।
1 लिटर आधा। मिसिन सिधा गर्नु त। मिसिन अलिअलि कम्ती भइसकेको छ कि। अब यसको मेन मलाई डाउट लागेको कुरो हेर्छु। यो क्यामेरा पक्रिनु ल, छोडिदिनु त्यसलाई, छोडिदिनु। यहाँनिर मोबिल फिल्टर भन्ने चिज हुन्छ, यो कहिले सफा गर्ने गर्नुभएको छ कि छैन?
छैन छैन,
छैन। सफा अहिलेसम्म सफै गर्नुभएको छैन।
बनाउनु लाँदा चाहिँ गरिदिनुहुन्छ उताबाट, त्यस पछाडिको आफैले गर्ने चाहिँ गरेको छैन।
यो त यो भनेको तपाईँहरूले
फेरि
मोबिल फेर्दाखेरि जहिले गर्नुपर्छ क्या। ल क्लोजमा ल हेर्नुहोस् है, उहाँहरूको मेसिनमा एकैछिनमा मेसिन ओभरहिट हुने अनि त्यहाँदेखि तपाईँको मेसिन झ्याप्प बन्द हुने भनिराख्नु भएको छ। मैले अगाडिको अधिकांश भिडियोहरूमा हालिदिइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मोबिल फिल्टर हो है, सिआर बेयरिङको टुक्रा यहाँ हेर्नुहोस्, मेसिनले भित्र चाँदी कमाइसकेको छ। अब चाँदी कति 1-2 तोला निस्किएको छ कि कति निस्किएको छ है। अब ट्याक्कै यो मेसिनको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा फुल इन्जिनै खोल्नुपर्ने हुन्छ। सिआर बेयरिङ पुरै गएको छ, क्रेङमा चाहिँ पुरै दागी बसेको हुन्छ, क्रेङ पोलिसिङ गर्नु पऱ्यो होइन। अनि त्यो सँगसँगै तपाईँको कनेक्टिङ धेरै नै गएको छ, कनेक्टिङ प्ले छ भने त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब रिङ पिस्टन अनि भल्भहरू तिनीहरू त अब नर्मल्ली इन्जिन खोलिसकेपछि चेन्ज गर्नु नै पर्छ। ठ्याक्कै ल यहाँ हेर्नुहोस्, ए यस्तो छ अवस्था। यहाँ अझै यता त लामो लामो टुक्राहरू निकै राम्रो राम्रो टुक्राहरू निस्किसकेको छ। यो बिचमा पनि उहाँहरूले एकचोटि मेकानिक देखाउनु भएको अरे, खै अब कस्तो बन्यो होइन। अनि उहाँले चाहिँ 15 दिन अगाडिदेखि मलाई सर मेरो मेसिनमा समस्या छ, आएर बनाइदिनु पऱ्यो भनिराख्नु भएको थियो। म फिल्ममा थिएँ, म झापा आइसके पछाडि हेरिदिन्छु है भनेको थिएँ। र अहिले पनि लगभग 5:30 आसपास भइसक्यो होला, 6 नै बज्न लागिसक्यो होला। आज चाहिँ के भएर रहेछ भनेर म आएको, भोलि फेरि मेसिन बनाउन आउनुपर्ने हुन्छ। तर आज इन्जिन चाहिँ जम्मै खोलेर अनि भोलि आएर चाहिँ यसलाई बाँकी फिटिङ गर्छु। ल हेर्नुहोस् है, यस्तो छ यो चाहिँ मोबिल एकदम अब बिचमा कुनै बेला कम भएको थियो या अब यो मोबिल फिल्टर कुनै बेला जाम भएको थियो, के भएर चाहिँ माथि मोबिल सर्कुलेसन भएन, या त अब मोबिल चाहिँ माथि क्र्याङमा पठाउने चाहिँ ओइल पम्प नै बिग्रेको छ कि के छ, कथा कहानी यस्तो निस्किसक्यो।
च्यात्नु सानो सानो टुक्रा
यसको रोग पत्तो लागिसकेको छ, अब यसलाई उपचार गर्नुपर्छ। आज चाहिँ म इन्जिन मात्रै खोल्छु होइन, र बनाउने काम चाहिँ भोलि मात्रै हुन्छ है त।
दुई टुक्रा बनाउनु बिचबाट।
यस्तो छ यसको हालत, पुरै सिआर ब्यारिङ चाहिँ पुरै यसको ब्लेडै भइसकेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, निकै नै खाएको छ। अब सिआर ब्यारिङ खाएको मेसिनको लागि मेहनत पनि निकै नै चाहिन्छ होइन। क्रेङ राम्रो पोलिसिङ गर्नुपर्ने हुन्छ। अब कतिको दाग बसेको छ हेरौँ भाइ। अब यसलाई अलिकति सेफ ठाउँमा लगेर कहाँ खोल्नु मिल्छ? अब आज खोलेर सामान त्यहीँ छोडिराख्नुपर्ने हुन्छ होइन। भोलि आएर फेरि अरू यसको फेर्ने सामानहरू ल्याएर फेर्ने हो। अब आज खोल्न चाहिँ भ्याउँछु म, लगभग 1 घन्टामा खोलिसक्छु। अनि बाँकी मेन यसको मर्मत चाहिँ भोलि गर्नुपर्छ। समस्या मलाई जे डाउट लागेको थियो त्यही हो। कहाँ लगेर चाहिँ बनाउँ? पर छ छारी उता बस्ने यसो काम गर्ने टाइपको।
त्यस्तो त छैन,
यसलाई त खोलेर बनाउनु पऱ्यो नि त पुरै।
अँ।
यता मोल्दो कोठामा हुँदैन नि,
मेरो हातभरि जम्मै टुक्रै टुक्रा।
कहाँनिर?
हामी सुत्नेपट्टि
यता ठुलो कोठा नै हुन्छ होला।
त्यहीँ त अलिक खुल्ला छ नि,
सामानहरू पनि भिज्नु भएन, यसो पानी सानी पर्दाखेरि पनि ओत लाग्ने ठाउँ हुनु पऱ्यो नि त।
त्यहाँ भिज्दैन।
होइन छोप्नु।
ल देखिहाल्नुभयो मेसिनको कथा कहानी यस्तै भयो होइन। टक्कै यस्तो ठाउँमा आइपुगेको छु म। अब आज चाहिँ इन्जिन खोलेर जान्छु। ल माथिदेखि पानी आयो जस्तो छ। आज फेरि रेनकोट बोक्न बिर्सिएको छु मैले, तनाव त त्यता पो छ त। यहाँ चाहिँ उहाँहरूको कृषि फर्म रहेछ, यो फर्ममा जोत्ने मेसिन रहेछ है। यस्तो छ है त साथीहरू। र फाइनली मैले चाहिँ यो इन्जिन पुरै खोलिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। इन्जिनको सामानहरू यता छरपष्ट छन्। अब यसको अघि मैले तपाईँहरूलाई टुक्रा टुक्री हेरेर भनिसकेको थिएँ अघि नै, सिआर ब्यारिङ पुरै गइसकेको छ भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सिआर ब्यारिङ अथवा सिआर बुस पनि भन्छन्, क्रेङ्क साफ्टको ब्यारिङ अथवा क्रेङ्क साफ्टको बुस, यो कनेक्टिङ र क्रेङ्कको बिचमा लाग्ने। यो चाहिँ पुरै खरानी, यो ब्लेड जस्तै भइसकेको छ, जोडी लाग्छ यसमा होइन। यो दुइटैको चाहिँ एकदम हालत पत्ला भइसकेको छ। र यसको चाहिँ तपाईँको यहाँ क्रेङ्कमा यहाँनिर चाहिँ पुरै यसको घेरै घेरा बसेको छ। अब यो पुरै क्रेङ्क झिकेर कम्प्लिट पोलिसिङ गर्नुपर्ने हुन्छ यसको। अर्को चाहिँ तपाईँहरूलाई मैले देखाउन लागेको यो चाहिँ पिस्टन भयो है। पिस्टनको रिङहरू यहाँ हेर्नु न कति टुक्रा भएको छ है। यो टप रिङको यहीँ छ अरू टुक्राहरू, पिस पिस के पुरै यो सबै रिङ भाँचेर यसरी टुक्रै टुक्रा भएको छ। ल यस्तो छ हालत मेसिनको होइन। हामीले यसको अब क्रेङ्क पोलिसिङ गरेर यो सिआर ब्यारिङ त फेर्नै पर्ने भइहाल्यो। र यसको चाहिँ दाइ यो पक्रिदिनु त, यसको चाहिँ कनेक्टिङ पनि पुरै ढक्छ, पुरै नै ढक्छ कनेक्टिङ है। एकदमै बिजोको अवस्था छ यसको। यो कनेक्टिङको भित्रपट्टिको बुस नै हिँडे जस्तो छ। यसको हामीले कनेक्टिङ पनि चेन्ज गर्नै पर्ने हुन्छ। र पिस्टन पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, पिस्टन चाहिँ चेन्ज गर्नै बेटर हुन्छ। ग्याप ज्यादा छ, रिङको साइड प्ले ज्यादा भइरहेछ। लाइनर यसको त्यत्रो धेरै खाएको छैन। अब अगाडि बनाउनु भएको भन्नुभएको छ, वा बोरहरू गर्नुभएको थियो कि केही थियो कि, बोर गरे जस्तो त कि बोर गरेको थियो क्या हो, बोर गरे जस्तो पो देखिन्छ त यार। अगाडि बोर गर्नुभएको थियो कि हो, स्लिप ठोके जस्तो पनि देखिन्छ देख्न चाहिँ है। हो एकचोटि बोर गरिसकेको रहेछ। बोर गर्दाखेरि यही पिस्टनमा रिङ मात्रै हालेको रहेछ। हामीले यो पिस्टन चेन्ज गर्नै पर्छ, कनेक्टिङ चेन्ज गर्नै पर्छ। कनेक्टिङ पुरै यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ हालत कनेक्टिङको। र हामीले पिस्टन पिन पनि यसको चेन्ज गर्छौँ। र बाँकी रह्यो यसको मेन हेड पनि पुरै गाइडहरू गइसकेको छ है, गाइड पुरै गइसकेको छ, एकदमै धेरै प्ले छ। अब यसको चाहिँ गाइड पायो भनेदेखि गाइड फेर्दा चल्ला, तर गाइड पाउन गाह्रो छ क्या, जहीँ पायो त्यहीँ पाउँदैन है, छैन। ले गर्दाखेरि यो मेसिनको चाहिँ हामीले समग्रमा बुझ्नु पर्दाखेरि अब हेडसहित नै चेन्ज गर्नु पर्ला जस्तो देखिरहेछ। Ring, piston, piston pin, connecting, CR होइन, हेड सबै नै चेन्ज गर्नु पर्ला जस्तो छ। अब यसको क्रेङ्क चाहिँ पोलिसिङ गरेर हेर्नुपर्ने हुन्छ कतिको लाइनमा आउँछ, त्यो पछाडि मात्रै बाँकी कुराकानी चाहिँ यसको थाहा हुन्छ। ल है त, हिजो चाहिँ हामीले यो इन्जिन पुरै खोलेर चाहिँ छोडेको थियौँ। र हिजो यो हाम्रो यो चाहिँ क्रेङ्क भयो, यो पनि मैले पोलिसिङ गरेर ल्याएको छु। एकदमै यो सिआर ब्यारिङको टुक्रै टुक्राले पुरै यो खाइसकेको थियो। हाम्रो ब्लक सरसफाइ गरेर यस्तो अवस्थामा छ है। यसको चाहिँ पहिले नै यो बोर गरेर स्लिप ठोकिसकेको रहेछ, बोर गरिसकेको रहेछ। र यो क्रेङ्क हामीले पोलिसिङ गरिसकेका छौँ। र यता यो कनेक्टिङ हामीले नयाँ चेन्ज गर्नुपर्ने भयो, कनेक्टिङ पुरै नै गइसकेको थियो। र यहाँको यो पिस्टन पिन पनि हामीले चेन्ज गर्दैछौँ। पिस्टन चाहिँ तपाईँको यो एक साइड यो पाटो नै जम्मै फुटेर गएको थियो, प्लस यो भाग पनि निकै साइड प्ले भइसकेको थियो र पिस्टन पनि हामीले चेन्ज गऱ्यौँ। अब यसको रिङ त हामीले हाल्न परिहाल्छ र मेन जुन CR bearing, crankshaft bearing, CR bush गएको थियो यहाँको, त्यो पनि हामीले हाल्नै पर्छ। र त्यो सँगसँगै हामीले हाल्दैछौँ यसको यो ओरिङ, जुन चाहिँ यहाँको ओरिङ चाहिँ यो धेरै दबिसकेपछि यहाँदेखि हेडदेखि चाहिँ मोबिल लिकेज हुने समस्या हुन्छ, यो पनि हामीले चेन्ज गर्दैछौँ। र लास्टमा मैले हिजो तपाईँहरूलाई भनेको थिएँ यो हेड चाहिँ बन्ने सिचुएसन भएछ भने बनाउँछु, नत्र नयाँ चेन्ज गर्छु भनेर। त्यो हेडको चाहिँ के भयो भन्नुहुन्छ भने दुइटै गाइड पनि पुरै गइसकेको र यो भल्भ बस्ने यो जुन सिट छ यसको चाहिँ यो भल्भ बस्ने सिट पनि, यहाँको सिट पनि पुरै दबिसकेकोले गर्दाखेरि दाइहरूकैलाई पछि फेरि धोका नहोस् भन्ने हिसाबले हामीले हेडै चेन्ज गरिसकेका छौँ। अब यो हेड नै चेन्ज गर्दैछौँ भनौँ न। र बाँकी सामानहरू सबै यता चाहिँ धोइ पखाली सरसफाइ सबै भइसकेको छ। अब चाहिँ हामी सुई सुई यसको फिटिङको काम गर्छौँ। क्र्याङ्कसाफ्ट चाहिँ ब्लकमा लगाएर त्यहाँदेखि हाम्रो काम चाहिँ अगाडि बढ्छ। यस्तो छ है, घाम मस्त लागेको छ, यस्तो ठाउँमा बसिएको छ, खोलाको बगरमा बसेर चाहिँ काम गरिरहेछ। र हामीले चाहिँ फाइनल्ली यसमा चाहिँ क्र्याङ्क कनेक्टिङ पिस्टन लगाइसकेका छौँ है। मेसिन चाहिँ अब चाहिँ फिटिङ हुँदैछ। धेरैजनाले चाहिँ मलाई एउटा प्रश्न सोधिराख्नु भएको थियो यसमा, यसमा चाहिँ ब्यालेन्सर अनि केम साफ्टहरूको चाहिँ टाइमिङ के कसरी मिलाउने भनेर होइन। र त्यो चिज चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। र यसमा चाहिँ हामी धेरैजना टाइपिट टाइपिट भन्छौँ, यसमा टाइपिट भन्ने चिज हुँदैन, टेपिट हो होइन। यो टेपिट चाहिँ यो दुईवटा यहाँनिर हुन्छ, यो यता मुनिपट्टिबाट लाग्छ भरे यसैमा चाहिँ माथिबाट हामी पुस रड लगाउँछौँ, त्यो रोकरसँग कनेक्ट हुने पुस रड चाहिँ भरे यसको माथिपट्टि कनेक्ट हुन्छ। यो चाहिँ ट्यापिट दुईवटा यहाँ लाग्यो होइन। हामीसँग चाहिँ यहाँ ब्यालेन्सर छ, यो ब्यालेन्सरमा चाहिँ यहाँनिर यसरी दुईवटा चिनो दिएको हुन्छ। यो दुईवटा चिनोको बिचमा चाहिँ यहाँनिर एउटा सिङ्गल चिनो दिएको छ यहाँ तल, यहाँनिर त्यो सिङ्गल चिनो दिएको दाँतीलाई चाहिँ हामीले यो डबल चिनो दिएको दाँतीको सेन्टरमा पार्छौँ है। यसरी यतापट्टि यहाँ र यहाँ डबल चिनो भएको यतापट्टि भयो होइन, सिङ्गल चिनो उतापट्टि छ, त्यो चाहिँ ट्याक्क सेन्टरमा यसरी यो सेन्टरमा लक भयो। अब ठ्याक्कै त्यस्तै यसमा के हुन्छ भन्दाखेरि यसको चाहिँ यतापट्टि यो केमसाफ्टको, मसँग मेरो हातमा चाहिँ केमसाफ्ट छ है। अब केमसाफ्टको चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर सिङ्गल एउटा चिनो दिएको छ, यहाँनिर दुईवटा दाँतीको बिचमा दिएको छ। अब यसलाई चाहिँ हामी यसको सेन्टरमा पारेर लगाउँछौँ है। यतापट्टिकोमा यो क्र्याङ्कमा भएको यो पिनियनमा डबल दाँती छ यहाँ चिनो, यो तपाईँको केमसाफ्टको चाहिँ सिङ्गल दाँती ठ्याक्क यहाँ बस्यो, यसरी यहाँ बस्यो, यतापट्टिको यहाँ बस्यो। जम्मा यति हो यसको टाइमिङ मिलाउने। हामीले चाहिँ यो साइड कभरमा चाहिँ ओइल पम्पले काम गरेको छ छैन, मोबिल पनि चढाइसकेका छौँ। अब हामी सुई सुई यसको फिटिङ गर्छौँ। अनि त्यो पछाडि चाहिँ हामीसँग यहाँ हेड छ, यो हेडलाई चाहिँ हामीले ग्रिन्डिङ गर्नुपर्ने हुन्छ। यो ग्रिन्डिङ गरेको छैन भल्भहरू है, यो भल्भहरू ग्रिन्डिङ गरेर अनि हेड चढाउँछौँ है त। अहिलेको सम्मको प्रोग्रेस चाहिँ यति छ है। र फाइनल्ली यसको चाहिँ हामीले सबै इन्जिनको चाहिँ पार्ट्सहरू हालिसकेका छौँ। पिस्टन नयाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हेड मात्रै लगाउन बाँकी छ। हेड पनि यता भल्भहरू ग्रिन्डिङ गरिवरी तयारी अवस्थामा छ। घाम एकदम खतरा घाम लागिरहेछ। यस्तो छ यहाँको क्लाइमेट अहिलेको है, खतरा घाम लागिरहेछ, बबाल घाम लागिरहेछ। अब सुई सुई हामी हेड लगाएर चाहिँ यसको धमाधम फिटिङ गर्छौँ है। यस्तो छ अहिलेको। र यसको चाहिँ फाइनल फिटिङ हामीले सकिसकेका छौँ। अब यसले के भन्छ हेर्न बाँकी छ है। अब गोरुले हक्का गर्छ कि गर्दैन हेरौँ है त। यो पक्रिदिउँ ल।
तपाईँ त्यहाँ मेसिन खिच्नु ल, गएर झप्प खिच्नु है, त्यहाँबाट यस्तो खिच्नु, यहाँ सर्टमा खिच्नु भएन नि, भागो भने त कहाँ भयो त, गोरुलाई हिँड्नै दिनु भएन। र फाइनल्ली मेसिन चाहिँ भइसकेको छ है। अब यसको चाहिँ यो गएको रहेछ, यसले गर्दा हल्का आवाज गरिरहेको छ च्यार च्यार चुटले।